व्यापकै ठुलो छ के अरे बाढी त होइन, सुकुम्बासी टोल जति त सबै लगभग डुबाइ नै सक्यो भनौँ। हटाउने कुरा भन्दा नि यो पुनः के अरे यिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले अर्को ठाउँमा सार्ने जस्तो कुरा थियो नि त होइन। त्यो नै होला अब सल्युसन भनेको, अरू भन्दा पनि अब हटाएर त्यसै उस गर्ने भन्दा पनि।
मध्यरातमा समेत यति बेला काठमाडौँमा बाढी आउने क्रम निरन्तर चलिरहेको छ। पानीको बहाव दिउँसोको भन्दा अधिक बढिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सुकुम्बासी बस्तीमा यति बेला बाढी निरन्तर बढिरहेको हुनाले यहाँका मानिसहरू समेत यति बेला विचलित हुने स्थितिमा पुगिसकेका छन्, तपाईँले देखिरहनु भएको छ। र विशेष गरेर काठमाडौँका यी सुकुम्बासी बस्तीहरूलाई पुनर्स्थापना गर्नका लागि नेपाल सरकारले नगरिरहँदाखेरि यिनीहरूको बिल्लीबाठ हुने स्थिति तपाईँले देख्न सक्नुहुन्छ। यति बेला बाढी निरन्तर बढिरहेको छ काठमाडौँका यी खोलाहरूमा। मध्यरातको समयमा समेत अब यहाँका मानिसहरू कहाँ जाने, के गर्ने र कस्तो गर्ने स्थितिमा पुगिसकेका छन्, तपाईँले यति बेला देख्न सक्नुहुन्छ। यो रातको समयमा समेत बाढी निरन्तर बढिरहेको छ, दिउँसोको भन्दा धेरै पानीको बहाव बढिरहेको छ। यति धेरै पानी एकैचोटि आइरहँदाखेरि यहाँनिर बिहानदेखि पानी रहेको छैन काठमाडौँमा र यो स्थिति तपाईँहरूले देखिरहनु भएको छ, यो स्थिति भोगिरहनु भएको छ। मध्यरातमा समेत यति बेला सुकुम्बासी बस्तीका मानिसहरू बिल्लीबाठ हुने स्थितिमा पुगिसकेका छन्। गाई जस्तो यस्तो ठाउँमा समेत यति बेला बाढी पसिसकेको छ। मान्छे हिँड्ने बाटोमा यति बेला पानी हिँडिरहेको छ, तपाईँले देखिरहनु भएको छ। यो अत्यन्तै दुःखद खबर छ काठमाडौँ महानगरपालिका र देशभरकै लागि दुःखद खबर पनि रहेको छ। किन भन्दाखेरि देशैभरमा यति बेला बाढी आइरहेको छ। कोशीमा बस समेत पल्टिएको भन्ने समाचारहरू समेत आइरहेका छन्। त्यति मात्र नभएर अन्य विभिन्न ठाउँहरूमा, देशैभरका अन्य विभिन्न ठाउँहरूमा यति बेला पानीको बहाव बढिरहेको छ। निरन्तरको वर्षाले गर्दाखेरि यति बेला देशैभरि विपद आइलागेको छ। देशैभरका जनताहरू यति बेला दुःखमा छन्। किन भन्दाखेरि दसैँ आउने बेलामा घाम लागेर हराभरा हुनुपर्ने समयमा यति बेला पानी परिरहेको छ, बाढी बसिरहेको छ। घरभित्रै बाढी बसेर आफ्ना दैनिक जीवनका क्रियाकलापहरू समेत चलाउनका लागि निकै कठिनाइ भएको हुनाले यति बेला देशभरका जनताहरू विपदमा परेका छन्। जुन कुरा तपाईँ हामी सबैजनाले महसुस गरिरहेका छौँ, देखिरहेका छौँ, बुझिरहेका छौँ, भोगिरहेका छौँ र यसलाई न्यूनीकरण गर्नका लागि पक्कै पनि नेपाल सरकार निरन्तर लाग्नुपर्छ। उसले दीर्घकालीन योजनाहरू बनाउनका लागि जरुरी देखिन्छ। दाइ नमस्कार, कहाँबाट आउनुभयो तपाईँ अहिले?
हजुर नमस्कार, म अहिले त्यही बुद्धनगर युएन पार्क पारीबाट आएको हो। यसो कस्तो रहेछ माहौल, यसो पानी परिरहेको हिजोदेखि होइन, कतिको डुबान भएछ हेरौँ भनेर आएको हो।
कस्तो अब यहाँ त सुकुम्बासी बस्ती डुबाउनु लागेको छ होइन?
हजुर ए हजुर, यसो हेर्दाखेरि त व्यापकै ठुलो छ के अरे बाढी त होइन, सुकुम्बासी टोल जति त सबै लगभग डुबाइ नै सक्यो भनौँ होइन।
सुकुम्बासी बस्तीको अगाडि छौँ।
अब त्यही हो, मान्छेहरूलाई गाह्रो हुनेलाई त धेरै गाह्रो भइहाल्यो नि त, घर अलि कमजोर भएकाहरूलाई त सुकुम्बासी टोलतिर चाहिँ समस्या अरूतिर भन्दा पनि तिनीहरूलाई चाहिँ जे होस् अरू समस्या अलि बढी नै जस्तो देखिन्छ।
अब नेपाल सरकारले हटाउने कुरा पनि गरेको थियो होइन?
हजुर
विशेष गरेर काठमाडौँ महानगरपालिकाले पहल त गर्यो, तर केपी ओलीले दिनेको थिएनन् हटाउनलाई।
हजुर
यिनीहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्छन् मान्छेले।
हजुर हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ, यहाँबाट हटाउनुपर्छ कि यिनीहरूलाई?
हटाउने कुरा भन्दा नि यो पुनः के अरे यिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले अर्को ठाउँमा सार्ने जस्तो कुरा थियो नि त होइन। त्यो नै होला अब सल्युसन भनेको, अरू भन्दा पनि अब हटाएर त्यसै उस गर्ने भन्दा पनि अब यस्तो बेला पानी परिरहेछ, कस्तो अप्ठ्यारो भइरहेछ होइन, अलि व्यवस्थित हुन्थ्यो यिनीहरूलाई अरू नै ठाउँमा सारेर, त्यो बालेनको जुन स्ट्राटेजी पनि छ नि त, सारेर जे होस् व्यवस्थित ढङ्गले राख्ने भने त्यो पनि राम्रै हुन्थ्यो होला होइन।
अब यहाँ चाहिँ अब दसैँ आउनु लागेको छ, खासमा बाढी आएको बेला मात्रै सम्झिन्छ सरकारले, अरू बेला बिर्सिदिन्छ होइन?
हजुर हजुर हजुर,
दीर्घकालीन रूपमा चाहिँ के गर्दै हुन्थ्यो सरकारले जस्तो लाग्छ तपाईँलाई?
त्यही हो। अब बाढी त त्यसको लागि त अलि राम्रै स्ट्राटेजी लगाउनु पर्छ होला, यो ड्रेनेज कसरी लैजाने होइन, सबै कुरा त्यत्तिकै। अब यत्रो ठुलो बाढी आउँछ कहिलेकाहीँ, यसलाई त त्यत्तिकै त न्यूनीकरण त हुँदैन नि त, यसको लागि केही सिस्टम त चाहियो। अब यत्रो ठुलो बाढीलाई कसरी म्यानेज गर्न सकिन्छ, अब इन्जिनियरिङको कुरा हो कि के हो होइन, त्यसको बारेमा अब प्लानिङै हो सबै कुरा, प्लान गर्नु पऱ्यो राम्रोसँग। अब यिनीहरू सुकुम्बासीहरूको कुरा गर्ने हो भने यिनीहरूलाई पनि अब व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ होइन, मिलाउनु पर्छ होला। अब त्यो त माथिबाटै होइन, हामीले भन्नुभन्दा नि यस्तै ठ्याक्क स्ट्राटेजी भन्नुभन्दा पनि उहाँहरूले नै अब यसको बारेमा जे होस् इन्क्वायरी गर्नु पऱ्यो, अलिकति सर्वेहरू गरेर कसरी गर्न सकिन्छ, आइडियाहरू पनि लिन सकिन्छ अरूतिरबाट होइन।